लसो फ्यापुला टेस्टीले सबैजनालाई आज हाम्रो यहाँ निसुगु अर्थात् आज 29 भोटको 29 गते आज हाम्रो यहाँ विष्णुपाद दुर्गा उज्ञेन छिरिङ गुम्बामा चाहिँ अब लोसरको एउटा गुथुकको कार्यक्रम हुँदैछ र हामी अहिले चाहिँ यो आँटा मुसिकन हामी यहाँ कौडी बनाउनु पर्ने थियो। हामी कौडी बनाइसक्यौँ। अब कौडी बनाइसक्यौँ, त्यसपछि हामी गुथुकमा यहाँ एउटा डल्ला यस्तो बनाएको छु। यो चाहिँ अब हामीलाई चिट्ठा जस्तै यहाँ लेखेको छ। आफ्नो भाग्यमा के परेको हुन्छ भरे नै थाहा हुन्छ। अब यहाँ जस्तै कि अब नुन, खुर्सानी, घिउ लगायत विभिन्न शब्दहरू हामीले यहाँ प्रयोग गरेको छौँ र त्यो को कोलाई पर्ने हो, कसो हुने हो भन्ने कुरो चाहिँ भरे नै थाहा हुन्छ। आजलाई भरे नै जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ अब गुथुकको 9 प्रकारको गेडागुडीहरू हामी यहाँ पकाउँदैछ। अब यो पकाउने धेरै आफ्नो आफ्नो तरिका हुन्छ र यसमा चाहिँ आज हामीले चाहिँ यो चाहिँ उसिनिरहेको छ भनौँ न। एकछिनपछि हामीले एक ठाउँमा फ्राई गर्नेवालामा छ र अहिले चाहिँ उसिनिरहेको छ। यो 9 प्रकारको गेडागुडी छ। यहाँ चाहिँ हामीले गहुँ, मकै, चना, अनि त्यसपछि के अरे रासमला भन्ने जस्तो 9 प्रकारको, अनि त्यसमा अहिले मुला आउँछ, त्यसमा साग पनि आउँछ हो। त्यसपछि अझ स्पेसल भने अलिकति हल्का मासु पनि हुन्छ। त्यसो गरी बनाउन गइरहेको छ। आजहरूलाई हाम्रो उज्ञेन ठुलो गुम्बामा चाहिँ अब यस्तो हुँदैछ हो। यहाँ चाहिँ हाम्रो यहाँ दाजुभाइहरूले सबैले यहाँ पकाउनु हुँदैछ। यहाँ चाहिँ आगो बालिकन जाडोको चिसोको मौसममा आगो बालेर यहाँ पुरा फ्राई गर्दैछ यहाँ हो। बाहिर यस्तो फ्राई गर्दैछ भने भित्र उसिनिँदैछ। हजुरलाई यहाँ हाम्रो विष्णुपाद दुर्गाको सबैजना त्यही त। ल है, अब लोसरको चाहिँ यहाँ रमाइलो हुनेवालामा छ। खोइ बाजागाजा नभएर पो त यहाँ समस्या पऱ्यो त हौ। हल्का बाजागाजा भए झन् अति हुन्थ्यो होला। मुला काटेको छ, मुला पनि हामी मिसाउनेवालामा छौँ। अब अलिकति मिठो चटक्क बनाउनु यहाँ प्याज टमाटर पनि काटेको छ, अब हुँदैछ। यहाँ साग काटेको छ, साग अलिक कम भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। प्रयोग गर्न गइरहेको छु अदुवा पनि। यो चाहिँ लसुनको पत्ता, अब यो पनि अब हल्का काटेर माथि माथि हाल्नेवालामा छु र धनियाँ पनि यहाँ रेडी भइरहेको छ, रेडी गरिरहेको छ। अब एकछिनपछि यसको धनियाँ पनि छ। ल गाइस, अब पहिला सुरु यहाँ तेल हाल्ने हो होइन। हामीले कराईमा फ्राई गर्न गइरहेको छौँ। अब यहाँ तेल हालेको छु, जिरा। अब तेल तातो भइसकेपछि यहाँ जिरा हालेको छौँ। जिरा हालिसके अब जिराको अब प्याज पनि हालेको छ र हल्का हरियो खुर्सानी पनि हालेको छ। अब हरियो खुर्सानी हाल्नु आफ्नो खुसी हो, आफ्नो चाहना इच्छा अनुसार हुन्छ। अनि यसमा हल्का के भन्छ धनियाँ, ए अदुवा पनि, अदुवा पिसिन हालेको छ। अनि त्यसपछि धनियाँको प्याज पनि, त्यसपछि हाम्रो यो दिइरहेको अवस्था छ। अब यसलाई हल्का पहेँलो पहेँलो हुन लाग्दाखेरि चाहिँ त्यसपछि यहाँ टमाटर पनि अब मिसाएको छ। टमाटर पनि गयो। अब यो पकाउने तरिका आफ्नो तरिका हुन्छ र हामीले चाहिँ यसै प्रकारले पकाउँछौँ। अब हामी यहाँ नुन पनि हालेको छ। अब यसलाई चाहिँ धेरै थोरै बेरसम्म यहाँ फ्राई गरेर चलाइरहनु पर्ने हुन्छ। अब हामीले चाहिँ यसो गर्नाले अलिक स्वादिष्ट टेस्टी अलिक राम्रै आउँछ। अब यहाँ हल्का धुलो खुर्सानी पनि मिसाएको छ। त्यो चाहिँ अब मसला, अब यो भेज मसला, मिक्स मसला मिसाएको छ। अब फेरि यसलाई अब एकचोटि फेरि चलाउनु पर्ने हुन्छ है। अब यसलाई मजाले चलाएर एकदम मजाले होइन चलाइदिनुपर्छ। अब यसको जति चलाए जति गरे पनि यसको स्वादिष्ट अझै बढ्दै जान्छ। यहाँ मुला हालेको छ, मुला पनि हालेको छ। अब यसले मुला पनि फ्राई गर्दैछ होइन। अदुवाहरू अब हामीले अब कसरी बनाउनुहुन्छ, हामीले चाहिँ यसै प्रकारले बनाउँछौँ। त्यसपछि यसमाथि चाहिँ हाम्रो जुन गुथुक जुन 9 प्रकारको गेडागुडीहरू छ सबै यहाँ अब अघि हामीले उसिनिसकेको थियौँ, अब यहाँ फ्राई गर्न गइरहेको छ। यहाँ चाहिँ अब चामल छ, अनि गहुँ छ, अनि यसमा राजमा छ, चना छ, मटर छ होइन। हो यो सबै मिसाएर चाहिँ बनाएको हुन्छ। अब यो 9 प्रकारको गेडागुडीहरू 9 प्रकारको चिजहरू हालेपछि अनि यसलाई आलु भुटिरहेको छ, फ्राई गरिरहेको छ। अब यो पकाउने तरिका आफ्नो आफ्नो हुन्छ है, हजुरहरूले कस्तो प्रकारले पकाउनुहुन्छ, हामी त्यस्तो प्रकारले पकाएर अब मिठो स्वादिष्ट हुने गरेको छु है। एकचोटि उम्लिसकेको छ। अघि हामीले बनाइराखेको कौडी यहाँ अब यहाँ हाल्दैछौँ। अब यो कौडी अब हामीले कौडी हालिसक्यौँ, अब यहाँ चलाउँदैछौँ।
डोलो डोलो के
डल्लोमा त्यहीँ हाल्ने हो, हाल्ने हो, यसो गर्ने हो।
हालिदिउँ युगो।
यो अब यहाँ
ल त एकदम
अब यसो हो। अब यहाँ चाहिँ अब कौडी बनाएको थियौँ, त्यो कौडी पनि यहाँ मिसाइसकेको छु।
पानी
र यहाँ हामीले डल्लो आँटालाई डल्लो बनाएर त्यहाँ डल्लोभित्र हामीले जुन सप्ताहहरू हालेको थियौँ त्यो सप्ताहहरू सबै अब यो हुँदैछ। अब यहाँभित्र कसको भाग्यमा के परेको हुन्छ त्यही अब निर्णय हुन्छ भन्ने हामी विश्वास गर्छौँ। यहाँ थुक्पा गुथुक पकाउने क्रममा चाहिँ अब यहाँ हल्का साग पनि जान्छ एकछिनपछि। अनि हाम्रो यहाँ कुकहरू यहाँ भाइहरू हुनुहुन्छ, उहाँ सबैजना हाम्रो यो विष्णु पादुका वरिपरिको दाजुभाइहरू हुनुहुन्छ। अब यहाँ लोसारको गुथुक बनाउनको लागि सबैजना उपस्थित भएको छ, सबैजना रमाइलो।
घरिघरि हामी 50-60 जना भेला भएको छ है।
यहाँ हामी कतिजना भेला भएको छ? जो
60 जना, लगभग 60 जना।
60जना भेला भएको हुनुहुन्छ।
लोसर सबै।
ल
अवसर पारेर चाहिँ
अनि हाम्रो भोलि चाहिँ अब भोलि कार्यक्रम पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र भोलि हाम्रो चाहिँ औँसीको दिनमा हाम्रो अब घ्याप्सी पूजा पनि हुँदैछ, हजुरहरूलाई जानकारी घ्याप्सी पूजा हुँदैछ। हाम्रो अब यो ड्रागन लोलाई चाहिँ बिदाई गर्ने कार्यक्रम हामी भोलि घ्याप्सी मन्साउने अब हाम्रो गाउँको समाजको सबैको यहाँ दशग्रहहरू मन्साएर चाहिँ मन्साउने। साथै अब ड्रागन वर्गमा जति पनि दुःख पीडा बिमारी रोग नाना प्रकारको भएको छ त्यो सबै हटेर जाओस्, त्यस्तो चाहिँ फेरि पनि यो सर्ववर्गमा त्यस्तो नलागोस् भन्ने हिसाबले त्यस्तो मनसायले चाहिँ अब हामी त्यस्तो विश्वास गर्छौँ। र हामी भोलि घ्याप्सी पूजा गर्न गइरहेको छौँ। र यहाँ गुथुक भइरहेको अवस्था छ। अब यहाँ हल्का चलाउँदै गर्नुपर्ने हुन्छ, नत्र भने टालिन्छ। त्यो यहाँ हाम्रो दाजुले यहाँ चलाउनु हुँदैछ। र एकदम गुथुक चाहिँ निकै नै मिठो भएको जस्तो देखिरहेको छ, एकदमै स्वादिष्ट भएको जस्तो लागिरहेको छ। र हजुरहरूले आफ्नो आफ्नो पकाउने तरिका आफ्नो आफ्नो हुन्छ, हामी चाहिँ यस्तो अघि जस्तै पकाइरहेको छौँ। अब हामीले साग पनि मिसाइदिएको छु, किन यो साग चाहिँ लास्टमा अन्तिममा हाल्नु कारण यो चाहिँ पछि अब यो धेरै हाम्रो पकाएर फ्यात्त हुन्छ भन्ने हिसाबले चाहिँ यो पहिले लास्टमा हालेको छु। अब यो हल्का चलाइदिएपछि अब लगभग लगभग यो गुथुक तयार भएको छ। र अब यसमा अब हजुरको चाहना इच्छा छ भने यहाँ मासु मिसाउन सक्नुहुन्छ, मासु मिसाउन सक्नुहुन्छ। अब हामीले चाहिँ यसमा चाहिँ अब भेज खाने र भेज र नन भेज दुईवटा भएकोले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ मासु मिसाएको छैनौँ। अब हामी यो भेजको लागि यहाँबाट छुट्याएर चाहिँ यहाँ हल्का अझै टेस्ट स्वादिष्ट हुनको लागि यहाँ अलिकति मासु पनि मिसाउन गइरहेको छ। के भन्नुभयो तपाईँले? उहाँलाई चिन्नुहुन्छ तपाईँले? चिन्ने कोसिस गर्नुहोस् है तपाईँहरूले, उहाँलाई पनि चिन्नुपर्छ। उहाँ पनि निकै महत्त्वपूर्ण विष्णु पादुकाको एकदम महत्त्वपूर्ण वरिष्ठहरू हुनुहुन्छ उहाँ पनि। हजुर लु अब हामी यहाँ गुथुक कार्यक्रम अगाडि बढ्दैछ।
यस्तो होइन गर्नु छ भने चाहिँ एकजना आयो क्या।
लासो। अब यहाँ गुथुकको कार्यक्रम भइरहेको छ। अब सबैजना गुथुकको कस्तो रहेछ, गुथुकको टेस्ट स्वाद कस्तो रहेछ भन्ने कुरा अब यहाँ नै हुँदैछ। कस्तो छ त्यो गुथुक? खाने तिम्रो खानु न। फेरि एकचोटि भन्नुहोस् त। हो, जति मिठो भयो नभए ऊ उहाँलाई,
त्यो कमेन्ट गर्ने ठाउँै छैन अनि।
कसलाई उहाँलाई मान्छे उहाँ हो है, चिनिराख्नु तपाईँ, उहाँ चिन्नुपर्छ है। लागेन। डल्लो छैन आज।